दर्शकवृन्द, स्कुल पढाउने शिक्षिकाले कुनै चर्चित गायिका जस्तै सुमधुर स्वरमा सबैलाई मन्त्रमुग्ध पार्ने तरिकाले गीत गाउनुहुन्छ भन्दा तपाईलाई विश्वास लाग्छ? यदि विश्वास लाग्दैन भने आजको यो भिडियो पुरा हेर्नुहोस्।
मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो। खोली सलाला, खोली सलाला, झलीको झलाला।
दर्शकवृन्द, यति बेला हामी श्री नेपाल नमुना माध्यमिक विद्यालय कोटगाउँ रोल्पामा आइपुगेका छौँ।
There are seven days Saturday holiday. There are seven days. यो स्वर मात्र मेरो पछाडि भन्ने है।
बालापनदेखि नै गीत सङ्गीतमा अत्यन्तै रुचि राख्ने रोल्पा कोटगाउँकी वर्षा विश्वकर्मा दिदीले विद्यार्थीलाई पनि सङ्गीतमय तरिकाले बुझ्ने गरी पढाउने गर्नुहुन्छ। यति बेला स्कुल बिदा भइसकेपछि वर्षा दिदी आइसक्नु भएको छ। हामी वर्षा दिदीको घरसम्म पुग्दैछौँ। घरमा पनि निकै नै रमाइलो माहौल भइरहेको छ, हेर्नुहोस् त।
के फरक पर्ने ए अनि पानी खाइरहने यो माया छ नै छ झल्को लगाइरहने।
ओहो, नमस्कार है सबैजनालाई। तिलक सर नमस्कार। सुरुमा स्वागत छ हजुरलाई वास्तविक खबरमा।
हजुर धन्यवाद अनि नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त सुरुमा।
मेरो नाम वर्षा विक हो, ठेगाना रोल्पा नगरपालिका 6 कोटगाउँ।
हजुर, यी साहित्य सिर्जना, गीत सङ्गीत लगायत जे होस् बहुप्रतिभाशाली हुनुहुन्छ होइन तपाईँ?
अब चासो मलाई सबैमा लाग्छ।
शिक्षण पेसामा पनि हुनुहुन्छ होइन?
हजुर।
हजुर, सुरुमा दिदीको गीत सुनौ न त है।
हा बेरी आए पटुकीमा मकै भत्त मायाले, तिमी आएको थाहै पाइन पर्थे चत्त मायाले। कसलाई छैन गलै छैन के गीत गाउने मायाले, चिने पनि जाने पनि दकस ल्याउने मायाले।
एकदम यो कुनै सङ्गीत क्लास पनि सायद लिनुभएको छैन होइन? अनि तपाईँले यति मिठो गाउनुहुन्छ, एउटा गड गिफ्टेड भनौँ न, यस्तो खालको आवाज छ। कहिले तपाईँलाई यो कलाकारिता क्षेत्रमै लागौँ भन्ने लागेन? यो सोचाइ तपाईँको भएन त्यस्तो?
अब कलाकारिता क्षेत्रमा अब लाग्ने भन्दा पनि अब चासो, रुचि, इच्छा मेरो हो नै, तर अब मान्छे भनेका कुराहरू तत्काल छिटो पुरा गर्न सकिँदैन।
हजुर हजुर
त्यसै कारणले गर्दा पनि होला सायद अब ढिलो सुस्ती होला। चाहना चाहिँ एकदमै ठुलो इच्छा छ क्या मेरो।
हजुर
अब त्यो सफल होला नहोला त्यो उसको ठाउँमा छ, पछाडिको कुरा।
हजुर।
अब चाहना चाहिँ
भनेपछि तपाईँको श्रीमानले पनि एकदम साथ सपोर्ट दिनुहुन्छ जस्तो लाग्यो।
साथ सपोर्ट परिवारबाट, गाउँ समाजबाट, इष्टमित्रहरू सबैबाट मैले साथ चाहिँ पाएकै छु।
हजुर,
खुसी लाग्छ। महिला हामी सृष्टिका खानी, कोमल मनको व्यवहार हामी गर्दछौँ सधैँ आफ्नोपनाको, व्यवहार हामी गर्दछौँ सधैँ आफ्नोपनाको।
एकदम मिठो कविता पनि वाचन गर्नुहुन्छ हजुरले। हामी स्कुलमा पनि पुगेका थियौँ, तपाईँले अध्यापन गराउने स्कुलमा होइन? जे होस् बालबालिकालाई पनि कति मजाले खुसी पारेर अझ सङ्गीतमय बनाएर पढाएको पनि देखियो होइन?
हजुर हजुर। मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, जहाँ छ जे जस्तो छ यही मलाई सन्तोष छ, यही मलाई सन्तोष छ।
एकदमै मिठो गाउनुहुन्छ। तपाईँले सानैदेखि गाउनुभयो कि पछि चाहिँ गाउनुभयो दिदी?
मैले गीत त सानैदेखि नै गाउँथेँ।
सानैदेखि मेलापात गर्दा, गोठालो जाँदा होइन?
हजुर हजुर एकदमै। अनि गाउँघरमा यसो विद्यालय स्तरमा पढ्ने बेला पनि विद्यालयहरूमा पनि भाग लिने त्यस्तो पनि गर्थेँ मैले।
हजुर
मेलापात गरिब होइन धनी होइन, खान लाउन कमी छैन, सादा जीवन उच्च विचार हाम्रो।
हामी लगभग अन्तिम अन्तिममा छौँ। अब दिदीको चाहिँ दुई चारवटा गीत फेरि पनि सुन्नुपर्छ होला।
जब मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो। खोली सलाला खोली सलाला झलेको झलाला, खोली सलाला झलेको झलाला, हा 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 झलेको झलाला। हुन त अब चाहना इच्छा भनेको मेरो सानैदेखि हो, तैपनि कुनै पनि काम गर्नको लागि आफ्नो अगाडि अथवा आफूभन्दा जानेका व्यक्तिहरूले केही कुराहरू गरिदिनु भयो भने अझै इच्छा शक्ति बढ्दो रहेछ। यो कुराको अनुभव छ मसँग। र सबैभन्दा बढी त अब म कसलाई यो श्रेय दिन चाहन्छु भनेपछि सबैभन्दा मेरो महान आमा बुवा हुनुहुन्छ। विशेष गरी सम्झिन चाहन्छु GM online TV अनि त्यसै गरी वास्तविक खबरका आदरणीय सरहरू दुवैजनालाई म हृदयदेखि नै एकदमै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी सम्झिन चाहन्छु म आदरणीय गुरु रेशम सङ्गीत सरलाई। उहाँले मलाई हरेक कुराहरूमा नेतृत्व गर्ने गर्नुहुन्थ्यो, हरेक कुराहरू सिकाउने गर्नुहुन्थ्यो मलाई। मैले धेरै गर्न नसकुला, थोरै गरौँला, तर म सधैँभरि सम्झिरहनेछु। मेरा लागि मेरा शुभचिन्तकहरू, मेरा आदरणीय सरहरू, यो गर्नमा प्रेरित गर्नुहुने मेरो घर परिवार, मेरो सासु आमा, मेरो श्रीमान धेरैभन्दा धेरै साथ दिनुहुन्छ। गर, तिमी सही गर्छौ, म गर, तिमीमा विश्वास छ भन्ने जस्ता कुराहरू गर्नुहुन्छ मेरो श्रीमानले, मेरो सासूले।
अनि अहिले तपाईँ को कर्म थलो हो यो?
हजुर, एकदमै कर्मथलो हो।
अनि के गर्नुहुन्छ यहाँ?
यहाँ मैले पढाउँछु।
ए, कुन स्कुलमा पढाउनुहुन्छ?
मैले श्री नेपाल नमुना माध्यमिक विद्यालयमा मैले पढाउने काम पनि गर्छु।
यसरी गीत गाउँदै गर्दाखेरि, कला क्षेत्रमा लाग्दै गर्दाखेरि त्यहाँका तपाईँका सहकर्मी साथीहरूले के भन्नुहुन्छ?
सहकर्मी साथीहरू, आदरणीय सर म्याडमहरू, सबैजना साथीहरूले मलाई हौसला दिनुहुन्छ। त्यसै गरी यही कोटगाउँवासी मेरा आदरणीय सम्पूर्ण आफन्तहरू, इष्टमित्रहरू सबैजनाले मलाई साथ सपोर्ट र मनोबल पनि दिइराख्नु भएको छ र उहाँहरूको सल्लाहहरूलाई मैले मनन गरेर अगाडि बढ्नेछु र उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरा मिल्दा नमिल्दा भनाइहरू टुङ्ग्याउन चाहन्छु है त सरहरू। ल।